अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World. Depth of Education.
आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ ड्युटीबाट प्रसारण भइरहेको कार्यक्रम मेरी आमामा। म प्रस्तोता डिजा घिमिरे उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ अर्जुनधारा 2 खुदुनावारी निवासी आमा नरमाया आचार्य। आमालाई स्वागत गरौँ हाम्रो कार्यक्रम मेरी आमामा। आमा नमस्कार।
नमस्कार।
आमा, हजुरको जन्म कहाँ र कहिले भएको थियो?
मेरो जन्म ताप्लेजुङको सिनाम तिल्लोक भन्ने सिनाममा हो। त्यहाँ जन्मिएकी म। थुम्मेदिन भन्थे, त्यो थुम्मेदिनमा जन्मेकी। जन्म मेरो 93 साल साउनकी।
आमा, हजुरको बाल्यकाल कसरी बित्यो?
मेरो बाल्यकाल अब केटाकेटीमा माइतै बस्यो, माइतै बस्यो। अनि आयो, आएर अब 13 वर्षमा विवाह भयो। 6 सालमा विवाह भएपछि त्यति बेलाको चलन एक वर्ष माइत राख्ने थियो। माइतमा बस्यो। अनि त्यहाँदेखि आएर घरमा गरियो। घरमा त अब सानी सानी हुँदा पहिले नि भए पनि ढिकी जाँतो गर्नै पर्ने, पहाडका ठाउँमा घाँस दाउरा गर्नै पर्ने, मेलोपात गर्नै पर्ने, थलाबकारा गर्नै पर्ने, सासू ससुरालाई चुठुवा पानी राख्ने चलन थियो। तातो पानी तताएर बिहान उठ्दाखेरि दैलो सफा लिपो तातो पानी तताएर सासू ससुरालाई पानी मजेरीमा चुठुवा राखिन्थ्यो। अनि त्यति गरेपछि घरको धन्ना सनासुनो गरेर घाँसमा हिँडिन्थ्यो, घाँस लिएर आइन्थ्यो।
आमा, हजुरले स्कुल पढ्न चाहिँ पाउनुभयो कि भएन?
स्कुल पढ्न ओर्न काहीँ यस्तो अझ जस्तो बिहे हुँदो हिँड्न, काहीँ कार्य हुँदो हिँड्न, स्कुल पढ्ने चाहिँ थिएन त्यति बेला, बन्दै थिएन नि। हामीहरूलाई त घाँस दाउरा कोदालो ढिक्की जाँतो त्यति मात्रै थियो।
हजुरको दाजुभाइ दिदीबहिनी चाहिँ कतिजना हुनुहुन्थ्यो?
मेरा दिदीहरू बहिनी एउटी चारवटी दिदी, पाँचवटी दिदी, भाइ चाहिँ हामीहरू दोहोरी आमा हौँ। म जेठीपट्टिकी हुँ, सानीमा आमापट्टि चाहिँ छोरा चार भाइ थिए, दुई भाइ मरे, दुई भाइ छन्। मपट्टिका चाहिँ हामीहरू दिदी बहिनी मात्रै छ बहिनी, दिदी बहिनी मरे, एउटी बहिनी छ अब, एउटी म छु। दा भाइहरू दुईजना छन्, एउटा पहाडमै छ, एउटा यहीँ तल यो गारामुनि भन्ने ठाउँमा छ साइलो भाइ चाहिँ, माइलो भाइ पहाडमै छ।
आमा, हजुरको विवाह हुँदा चाहिँ हजुर कति वर्षको हुनुहुन्थ्यो?
14 वर्ष कि
श्रीमान चाहिँ?
उति नै बराबरीका म साउनकी 93 साल, ऊ जेठका, म साउनकी, बराबरीका थियौँ, उत्रै उत्रा थियौँ।
हजुरको विवाह चाहिँ कहाँ कोसँग भएको थियो?
आचार्य थरी, आचार्य हो। मलाई दिएको चाहिँ यो पानथर सार्तापको पातलेमा हो, त्यहाँ दिएको।
आमा, हजुरको सन्तानहरू चाहिँ कतिजना हुनुहुन्छ?
मेरा सन्तानहरू 5 भाइ छोरा, 5 बहिनी छोरी।
अहिले को कहाँ हुनुहुन्छ?
जेठी छोरी पर सिस्नेमा छ, साधुटारमा। माइली छोरी यहीँ पर चुहानलाई दिएको त्यहीँ छ। साइली छोरी भट्टराईले दिएको थियो गोलरापमा, अचेल आएर यहाँ माथि नजिकै नजिकै बसेकी छ। काइली छोरी इलाममा छ गोलाखर्क। कान्छी छोरी पारी धरमपुर दिएको थापालाई। काइली छोरी पनि चुहानलाई, माइली छोरी पनि चुहानलाई, साइली छोरी भट्टराईलाई दिएको। जेठो छोरो पर इँटा भट्ट छ, माइलो छोरो त्यहीँनिर छ, साइलो छोरो यो परतिर छ, घर त्यहाँ छ। यो काइला छोराको, मेरो त्यहाँ माझाको।
हजुरको नाति नातिना चाहिँ कतिजना हुनुहुन्छ?
नाति नातिना त थुप्रो छन् त, गनेर साध्य छैन त।
पनाति खनाति पनि छन्। मेरा चाहिँ नाति नातिना जेठा छोराको एउटा छोरो, माइला छोराका दुई भाइ छोरी, दुई भाइ छोरा, दुई बहिनी छोरी, 5जना भए। साइला छोराका दुई भाइ छोरा एउटी छोरी, काइला छोराका दुई भाइ छोरा, कान्छा छोराका दुई बहिनी छोरी एउटा छोरो। घरका चाहिँ छोरीपट्टि त गनेर साध्य छैन। साइली छोरीका 4जना, दुई भाइ छोरा दुई बहिनी छोरी, माइली छोरीका पनि दुई भाइ छोरा दुई बहिनी छोरी, जेठी छोरीका चाहिँ 3 भाइ छोरा 3 बहिनी छोरी, ती पनि नाति नातिनीमा जोडिए। काइली छोरीका एउटा छोरो एउटी छोरी, कान्छी छोरीका एउटा छोरो एउटी छोरी। अब पुगेछन्, छोरीहरू सकिए, छोरा पनि सकिए, त्यति नै छन्। नातिनीहरू थुप्रै छन्, नाति नातिना कति छन् कति।
आमा, हजुरलाई सङ्गिनी श्लोकहरू गाउन आउँछ?
केही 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 आउँदैन बाबु मलाई चाहिँ, त्यो चाहिँ केही आउँदैन। सङ्गिनी पनि खेलिएन, सिलोकीहरू पनि पढिएन, कसैले पढाएनन्, गीत पनि गाइएन। गीत गाउन पनि अब घर घरैमा, घरमा मेलामा एक्लै कोसँग गीत गाउने, के गर्ने, गीत गाउने कुरै आएन। सँगसँगै श्रीमान जोत्ने, म खन्ने हिँड्नु पर्थ्यो, केही आएन। सासु ससुरा सँगसँगै हिँड्नु पर्थ्यो। गीत पनि गायौँ, सिलोक पनि गायौँ, सगेनी पनि गायौँ, केही पनि आउँदैन मलाई, स्वर पनि आउँदैन।
त्यति बेलाको समयमा खेतमा काम गर्दा त एकदम धेरै गीतहरू गाउने चलन थियो होइन र?
थिएन। मतवाली गाउँका खेताला लाइन्थे लिमोनीहरूसँग, म त उही खाजा मात्रै लिएर जाने, अर्कालाई दियो, रोपाएर आउँथे, रोप्थे जान्थे। बाहुन गाउँ थिएन त्यति, वरिपरि मावली गाउँ थियो, फुवाल गाउँ थियो। हामीहरू बसेको ठाउँमा खेत रोप्ने बेलामा हिलो हाली गरेर छोडिदिएपछि अनि खेताला यतिजना आयो भनिदिएपछि एउटालाई भनेपछि आउँथे लिमोनीहरू, लिमुहरू बाउसे गर्थे। अनि खाजा मकै भटस भुटेर लगेर दियो, दिउँसो खाजा बाँड्न जान्थे, त्यति हो।
त्यति बेलाको समय र अहिलेको समयलाई हेर्दाखेरि चाहिँ कस्तो लाग्छ हजुरलाई?
यति बेलाको समय राम्रो लाग्छ नि, उति बेला हामीहरूलाई दुःख थियो, रातभरि ढिकी जाँतो गर्नु पर्थ्यो, राति नै उठेर घर दैलो लिप्नु पर्थ्यो, त्यति घरको धन्दा सकेर डोको बोकेर हिँड्नु पर्थ्यो घाँस काट्न, डोरी नाम्ला बोकेर घाँस काट्न। अचेलभरि त के छ र, राम्रो छ नि। अचेल हाम्रा जस्तो लुगा लाउनु पर्दैन, अर्थकोहरू नि लाएर हिँड्दा भइहाल्यो। अनि हाम्रा पालामा त एउटा यहाँ बान्ने म जत्रो नबाँधेर टाउकोमा मात्र नओढी हिँड्ने चलन थिएन। अचेलभरि त्यस्तो छैन। एउटै घरका दिदीबहिनी दाजुभाइ हिँडे जस्तो छ। जेठाजु बुहारी कपाल ढाक्ने चलन थिएन, मामा ससुरालाई पनि कपाल ढाक्नु पर्थ्यो हाम्रा पालामा। अहिलेको चाहिँ अब राम्रो भयो नि, के के देख्न पाइयो, आफूले दुःख कष्ट गरियो, अचेलभरि के के राम्रो देख्न पाइयो, पढ्न पाए नाति नातिनाले। अगाडि मेरा बाबुआमा सासु ससुराले पनि देख्न पाएनन्। अचेल गाडी घर घरै गाडी आउँछन्, यो गाडी पनि देख्न पाएनन्। यस्तो रेडियोहरू केही थोक पनि मोबाइलहरू केही देख्न पाएनन्। त्यतिकै बितेर जानुभयो सासु ससुरा पनि, बाबुआमा पनि त्यतिकै पहाडका ठाउँमा झन् बजार पनि देख्न नपाई जानुभयो। अचेलको राम्रो समय आयो। अब नाति नातिनालाई राम्रो हुँदै जान्छ, राम्रो गर्छन् होला, राम्रो छ त्यस्तै।
हजुरले गाडी चढ्न चाहिँ कति समयमा पाउनुभएको थियो?
गाडी चढ्नै मधेस आइकन पनि भर्खर भर्खरै कहाँ हिँडेर संसरे बजार, यहाँबाट भारी बोकेर संसरे बजार हिँडेरै जानु पर्थ्यो।
बुधबारे बजार पनि हिँडेरै जानु पर्थ्यो, गाडी त भर्खर त चढियो नि।
त्यो बेला यो ठाउँ चाहिँ कस्तो थियो?
यो बेला हामीहरू बस्दा यहाँ जङ्गला मुलुक थियो, जङ्गला मुलुकै किनेको थियो, अलिअलि फाँडेर यसो आली आँठा जस्तो गरा हानेको थियो। अनि त्यो जङ्गलमा सखुवा जति सबै निकासी भएर लगो कम्पनीले, कोकाठ जति छोडिदियो। अनि त्यही कोकाठीहरू दाउरा साउरा काट्यौँ गऱ्यौँ, जङ्गल थियो, आली लाए रोप्यौँ, तोरी छर्थ्यौँ, मकै छर्थ्यौँ, मकै हुन्थ्यो धुमधाम, तोरी हुन्थ्यो धुमधाम। अचेल राम्रो भयो, अब सुपारी मात्रै लाए केही पनि हुँदैन। अचेल मकै पनि हुन छोड्यो, सुपारीले सागसब्जी पनि खान पाइन छोडियो, सुपारी घारी मात्रै छ सबै, केही पनि छैन नि। अनि भर्खर भर्खर हो गाडी चढेका पनि, त्यति गाडी पनि देख्न पाउनु भएन हाम्रो सासू ससुराले त गाडी पनि देख्न पाउनु भएन। राँगा गाडी थिए, गोरु गाडी थिए, हाम्रा गोरु जोत्थे, राँगा जोत्थे। अचेलभरि ट्र्याक्टरले कुदाउँछन्, अचेल राँगा गोरु जोत्न छोडिहाले, त्यस्तै थियो नि।
आमा, हजुरको श्रीमान चाहिँ अहिले कहाँ हुनुहुन्छ?
हाम्रो श्रीमान, मेरो श्रीमान यहीँ हुनुहुन्छ त।
हजुर। अब हामीसँग हुनुहुन्छ बुवा नर बहादुर आचार्य। बुवालाई स्वागत गरौँ। बुवा नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै छु।
बुवा, हजुरको जन्म कहाँ र कहिले भएको थियो?
मेरो ताप्लेजुङ जिल्ला थियो पहिले, पौवा सार्ता भन्ने ठाउँमा मेरो जन्म भएको 1993 साल जेठ 23 गते शुक्रबार। अनि त्यहाँबाट वारीपट्टि पनि चिलिङदिङ भन्ने ठाउँमा बस्यो, त्यहाँ गोठ पालेको थियो, गोठ पाल्ने ठाउँमा। अनि बस्दै बस्दै उहाँदेखि यहाँ झरेको पनि 22 सालदेखि यो ठाउँमा आएर बसेको, यहाँदेखि आएर। तर हामी आउँदाखेरि पहिले जङ्गला मुलुक थियो, यहाँ गोठ पाल्थे। हामीहरूले पनि पहिले उहीँ हुँदैखेरि यहाँ नआइकन भैँसी किनेको थियो 28 पुच्छर, 150 रुपियाँ गोटा, गाई 27 रुपियाँ 8 आना गोटो, गाभिनालाई पनि त्यति नै पर्थ्यो, बाछालाई त्यति। 66वटा गाई हामी तिनजनाले किनेर ल्याएको धरमपुरदेखि। भक्तबहादुर गौतमले 25 पुच्छर, मोहन काफ्लेले 25, हामीहरूले 16 पुच्छर होइन, 32 रुपियाँ 27 रुपियाँ 8 आना गोटाको त्यसरी पाउँथ्यो। 300को तिनवटा गाई अलिक महँगो परेको त्यो जमाना थियो। यहाँ तोरीको धानको भाउ 5 रुपियाँ, 6 रुपियाँ, 10 रुपियाँ मन धानका भाउ काट्थे। चामलको 19 रुपियाँ मन थियो त्यति बेला, 100को 10 मन धान, त्यो जमाना थियो। राम्रो जग्गालाई 300 रुपियाँ बिघा पर्थ्यो, राम्रो राम्रो माटोलाई पहिले पहिले। अनि त्यसो धानको भाउ बढ्दै आयो, अनि 3000 भयो, 3200 भयो, 4000, यस्तो हुँदै अहिले कठाको एक कठालाई 20-25 हजार भन्छन्, लाख भन्छन्, हजार होइन लाख भन्छन् अहिले। यस्तो जमाना आयो। यो सबै जङ्गला मुलुक थियो, यहाँ गोठ पाल्ने मान्छे बेसी थिए, खेतीभन्दा सबैका गोठै मात्रै थियो त्यति बेला। हाम्रो पनि गोठै थियो। पहिले सुरुमा 28वटा भैँसी किनेको, 28 पुच्छर, अनि त्यहाँदेखि गाई, अनि खेती गर्थे। वैशाखदेखि जोतेको भदौभर त्यसरी। तर बिघाको 5-6 मन धान फल्थ्यो धान चाहिँ। समय त्यस्तो थियो, पानी पुग्दैन थियो। अनि त्यसो दुःख गर्दै गर्दै आयो। अब यो उमेर भयो होइन, अहिले यही ठाउँमा यस्तो भयो। अघि अहिले जोत्दैन नि, 1 घन्टा जोत्यो भने सबै सकिन्छ। धेरै जोत्नेले 5 कट्ठा कमायो भने भात खान पुग्छ। उहिले 8-9 बिघा जोत्दा पनि भात खान पुग्दैन थियो, त्यो जमाना थियो त्यति बेलाको।
हजुरको बाल्यकाल चाहिँ कसरी बित्यो?
यस्तै गरेर खेती किसान गरियो, बस्तु पाल्यो, यसरी भित्र गयो नि, अब के गर्नु र अनि।
हजुरको विवाह हुँदा चाहिँ तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
93 सालको मान्छे 6 साल फागुन 28 गते भएको, 13 वर्षको थिएँ होला हौ, होइन?
हजुरको आमासँग भेट चाहिँ कसरी भयो?
बिहे मजाले भयो नि, दमाई बाजा लाएर डोली रहेको थियो, डोलीमा चढेर गरेको नि।
त्यतिखेरको समयको विवाह र अहिलेको विवाहमा चाहिँ
ए अहिलेको रहेको अघि मजाले बेलुकादेखि बिहानसम्म पढ्थे, अहिले पढ्दैनन्, यसो आएर लगन गरेर सकिहाल्छन्। रातभरि पढ्थे, सिलोके हुन्थे, कविते हुन्थे त्यो बेला। अनि त्यो हरायो नि अचेल त। अचेल त बिहे पनि गर्दैनन्, मोबाइललाई हेर्छन् र जान्छन्, आफै छुट्टिन्छन् फेरि। पहिले मोबाइलबाट गर्छन्, 1-2 महिना छुटेर जान्छन् आफै।
तपाईँको आमासँग भेट चाहिँ कसरी भयो?
कसरी भन्नु, ए मागेर गरेको नि, अरू अरूको पो त्यस्तो हुन्छ त, मागेरै गरेको हो।
बुवा हामीलाई श्लोक गाएर सुनाइदिनु न।
के भन्नु र अब, तिमी कहाँदेखि आयो जनती मनती, कहाँसम्मको जाऊ, कहाँ बसौ, के भन्ने आयो माता पितालाई, के भन्ने आयो देवदेवहरूलाई, के भन्ने आयो गान्डोकीलाई, के भन्ने आयो, के पो भन्थ्यो देवी देवताहरूलाई, बिर्सिहाल्ने, के भन्ने आयो मातालाई, के भन्ने आयो पितालाई, के भन्ने आयो देवदेवतालाई, के कहाँदेखि आयो, कहाँ बसौ बास भन्छन्, त्यस्तै भने होइन।
त्यतिखेर बुवा हजुर 89 वर्षको हुँदासम्म पनि किताब पढिराख्नु भएको छ। कुन कुन किताब पढिसक्नुभयो अहिलेसम्म?
मैले पढ्न त महाभारत 18 पर्व पनि पढेँ, अझै पनि पढ्छु, बिर्सिहाल्छु, पढिसकेको छ। गुणरत्न पनि पढेँ, ज्ञानमाला पनि पढेँ, पढ्न त होइन, पढ्न धेरै देवीभागवत पनि पढेँ। पढ्न चाहिँ तर बसेर कुरा गर्न चाहिँ आउँछ होला, श्लोक चाहिँ आउँदैन, बिर्सिन्छु। अघि के के भयो, कुनका पालामा के गरेँ, कुनका पालामा के भयो भन्ने चाहिँ आउँछ होइन। अघि यो पृथ्वीमा चाहिँ पहिलो उत्पत्ति केबाट भयो भन्ने आउँछ। अहिले साँच्चै हेर्ने हो भने अहिलेका बाहुनलाई म गाली गर्दिनँ, अघि पनि काश्यप ऋषिले घुस खाएर हिँडेका छन् होइन। अहिलेका लोभी भन्नु हुँदैन, अहिलेका केटीले मात्रै कन्या केटीले नानी पाउँछन् भन्नु हुँदैन। कुन्तीले पनि कन्यामा पाएको छ कर्णलाई, अघि कुन्तीले पनि कर्णलाई पाएको छ कन्या केटीले। यस्तो पहिलेदेखिको चलन हो यो, अहिलेको होइन। अनि अघि पनि विस्थापित भएका फेरि घुमेर आएका छन् राजाहरू। अब फेरि हाम्रो राजा आउँछन्, दुई चार वर्ष नाति पनाति कहिले आउँछन्। अघि पहिले पनि पाण्डवहरू पनि घुरेर आए, हरिश्चन्द्र पनि पछि आए खेलेका होइन। नल पनि जुवाले हारेर गएका थिए, फेरि पछि पुष्करसँग आएर खेलेर त्यो ठाउँमा बसेका छन्। अनि आउँछन् फेरि राजा आउने दिन आउँछ पछिबाट। शम्भु नि शम्भु भन्ने महिषासुर निक्लेर ऋषिहरू खेले, जङ्गल जङ्गल बसे, फेरि ती पनि विस्थापित भए पछाडि गएर हुन्छ तिनीहरूको पालो यो पृथ्वीको पनि पालो आउँछ। पहिले सत्यमा थिए मान्छेहरू, सत्यदेखि द्वापर त्रेता कली आयो होइन। सत्यमा सत्य थियो, केही फरक पर्दैन थियो। अनि अलिअलि कसले छुँदै छुँदै लगाउनु प्रमाण खोज्न थाले। अनि नीति अघि किताबहरू भनेको पहिलेको कानुन हो त्यो, अहिले कानुन बन्यो नि, त्यसले थामेन र अहिले कानुन भएको हो। त्यसलाई नथाम्दाखेरि नभए पहिले सत्यमा थियो, बोलेको कुरा हुनु पर्थ्यो, त्यो जमाना थियो। अहिले यस्तै जमाना आयो।
बुवा हजुर राजनीतिक क्षेत्रमा पनि लाग्नुभएको थियो, कहिलेदेखि लाग्नुभयो?
अलिअलि लाग्नु त 25-26 सालदेखि नै लागेको। 15 सालमा पनि मैले काङ्ग्रेसलाई भोट दिएको, रुखलाई होइन। त्यति बेला 15 सालको भोटमा पनि दिएको, पार्टीमै भोट दिएको। अनि 36 सालदेखि राजनीति गरियो, तर लुकी लुकी थाहा नपाइकन 25-26 सालदेखि 36 सालमा खुला रूपले लियौँ, तर हामीहरूले बहुदलमा दियौँ, निर्दलले जित्यो। 20 लाख र 24 लाख भयो, 24 लाख उसमा आयो, 20 लाख मात्रै बहुदलको भयो। अनि गर्दै गर्दै लागेर चाहिँ पछि एमालेपट्टि लाग्यो। अनि पहिले पहिले अरू अरू भए। 54 सालको भोटमा मलाई पनि उठाए ऊ एमालेबाट। त्यति बेला काङ्ग्रेसबाट एकजना, राप्रपाबाट एकजना, अनि स्वतन्त्रबाट एकजना। तर यो मेरो भोट काट्न लागि उठाएका, जहाँ जहाँ अलिक कम्युनिस्ट थियो त्यहाँबाट उठाइदिए र पनि अलिकति भए जित्यो। जित्दै जित्दै 54 सालदेखि 71 61 सालसम्म केही सहुलियत पाइयो होइन, भत्ता पनि पाइयो। तर 72 सालसम्म काम चाहिँ गर्नु पऱ्यो बिना पैसाले। काम परिआउँछ बोलाउँछ, कसैको नाइटो बनाउनु सिफारिस बोलाउँछ, कसैको मुद्दा मामला पराउँछ बोलाउँछ, वार्डको वार्डले गर्नु पऱ्यो। गाविस चाहिँ सचिवले चलायो, अध्यक्ष र उपाध्यक्ष र अध्यक्ष चाहिँ फुर्सद पाए, वार्डले पाएन। 18 वर्षसम्म वार्डले गर्नु पऱ्यो काम। उहाँ चाहिँ सचिवले चलायो, गाउँ चाहिँ त्यो वार्ड अध्यक्षले चलाउनु पऱ्यो त्यति बेलासम्म। जब 72 सालमा चुनाव भयो अनि मात्रै काटियो, त्यति बेलासम्म गरियो।
बुवा हजुर तीर्थधामहरू चाहिँ कता कता जानुभएको छ?
इन्डिया काशी गयौँ, वृन्दावन गयो, गया गयो, अनि हरिद्वार गयो, अनि बद्री गयो, अनि अयोध्या पनि गयो। 23 दिन भनेर लगेको, तर 18 दिन घुमाएर ल्यायो। त्यस बेला सस्तै थियो, कति हो 2700 रुपियाँमा जानु आउनु उसैले, आउने जाने दोहोरो। अनि घरको उत्रिने उहाँ बास बसेको खाने र त्यहाँ घुम्ने मात्रै आफ्नो खर्च लाग्थ्यो, त्यो जमाना थियो। 59 सालमा गएको त्यसरी घुम्न,
आमालाई पनि लिएर जानु।
लिएरै गएको, घुमाएको। म गए जति ठाउँमा जहीँ पनि लगेको, काठमाडौँ पनि म लिएरै गएको। एउटा पार्टीबाट मात्रै लगिनँ, अरू जहीँ पनि तातापानी पनि लगेँ, यता नेपाल घुमे जति जहीँ पनि लगेको छु मैले, कहीँ पनि छोडेको छैन।
अब हजुरलाई कहाँ जान मन छ त?
अब सकिँदैन, अब कहीँ जाइँदैन, अब हातै आउँदैन हिँड्न।
आमा एउटा सिलोक गाएर सुनाइदिनुहोस् न।
अब जान्दिनँ, एउटा छोटो अलिकति। के भनी आयो मातालाई, के भनी आयो पितालाई, के भनी आयो देवी देउरालीलाई, के भनी आयो गन्धकीलाई। फुल चढाइ घरमै राख्यौँ मातालाई, साथमै ल्यायौँ पितालाई। फुल चढायौँ देवी देउरालीलाई, जल चढायौँ मन्दलाई। फुल चढायौँ देवी देउरालीलाई, जल चढायौँ गन्धकीलाई। कति बाँच्यौ नाम्ला दाम्ला, कति बाट्यौ कुचा, कति आयो बुढापाका, कति आयो फुचा। धेरै आयो थोरै बाट्यो नाम्ला दाम्ला, धेरै बाट्यो नाम्ला दाम्ला, थोरै बाट्यो कुचा। धेरै आयो बुढापाका, थोरै आयो फुचा।
आमा अब हजुरलाई मनमा लागेका नाति नातिनालाई भन्नुपर्ने, छोराछोरीलाई भन्नुपर्ने केही कुराहरू छन्?
केही कुराहरू मलाई एउटी मसँगै बसेर मैले हुर्काएकी नातिनी छ, विदेश गएको अहिले 4 पुगेर 5 लाग्यो, आउँछ र त्यसलाई बिहे गरिदिन बा, यसो गोडा धुन पाएदेखि हुन्थ्यो भन्ने इच्छा छ। तर आउँदै आउँदिन, विदेश गएकी अहिले असारमा 4 पुगेर यति आउँदैछ, आयो भने त्यसलाई चाहिँ गोडा धुन पाएदेखि हुन्थ्यो जस्तो लागिरहेछ। अर्थात् अरू त अब आमा छन्, त्यसका चाहिँ आमा थिएनन्, सानीमा आमा छन्। अरूका त अब आमा बाउ छन्, नाति बिहे गर्न छन्, अझै बिहे गर्न दोडी साइला छोराकी गरे, माइला छोराकी छ अब छोरी, छोरीपट्टिकाले गरिसकिहाले, अब के मलाई ढुक्कै छ।
हस् त आमा, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हुन्छ, तपाईँहरू आउनुभयो उहाँदेखि हामीहरूलाई सोध्नुभयो, बोल्न पाइयो, राम्रो होस्, फेरि फेरि पनि बाँच्यो भने बोल्न पाइयोस्, सबैतिर पुगोस् आफ्नो स्वर होइन। अनि धन्यवाद छ, उहाँदेखि धारा आउनुभयो।
बुवा, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद छ, उहाँदेखि आउनुभयो, ढोका गर्नुभयो, हाम्रो पनि इतिहास लानुभयो होइन।
आज हामीसँग हुनुहुन्थ्यो अर्जुनधारा–२ खुदुनावारी निवासी आमा नरमाया आचार्य र बुबा नर बहादुर आचार्य। उहाँहरूसँगको कुराकानी आजलाई यति नै। म प्रस्तोता डिजा घिमिरे कार्यक्रम मेरी आमाबाट बिदा लिन चाहन्छु। नमस्ते।
डिटिभी डाइनामिक एजुकेसन वर्ल्ड हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। म गायिका ममता गुरुङ। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब र लाइक गरिदिनु होला र मेरो साङ्गीतिक प्रस्तुतिहरू पनि यहाँहरूले डिटिभीबाट सुन्न सक्नुहुनेछ। Thank you.